मर्निङ, नमस्कार। आजबाट चाहिँ हाम्रो ट्रेनिङको एक महिना इन हाउस सुरु भएको छ। हामी जाँदैछौँ बिहानै 8 बजीभित्र चेक इन छ। उतै बस्ने, उतै रमाउने। Right now. Hello, good morning sir. Mister Basant. Manisha Rai, म चाहिँ आइसकेँ। मेरो चाहिँ यस्तो छ। First day of hostel.
संस्थागत गरेका छौँ। त्यो संस्थागत गर्ने सुरुवाती चरणमा तपाईँले सरकारमा प्रवेश गर्नुभएको छ।
र यो चाहिँ तेस्रो दिन माननीय मन्त्रीज्यूसँगको अन्तर्क्रिया कार्यक्रम थियो।
म यस्तो एउटा कालखण्डमा नेपाल सरकारको सेवामा प्रवेश गरेँ जुन बेलामा निजामती कर्मचारीलाई बोल्ने।
यो चाहिँ खाना खाने लाइन हो। हाम्रो अहिले खाना टाइम भइरहेछ। आज चाहिँ हाम्रो खाना स्पेसल कारणले डाइनिङ हलमा नभएर उसमा भएको छ, क्यान्टिनमा। है आकृति मिस, हेलो मिस आकृति, सेवा के भन्नु न। Hello hello hello, सतर्क आउला, सतर्क। यहाँ चाहिँ अहिले आकृति मिसले जिम गर्दै हुनुहुन्छ। हामी चाहिँ भर्खर पिटी खेलिसकेर आएको। खाना खानुभन्दा अगाडि हामी जिममा आएछौँ। यो चाहिँ हाम्रो जिम हल हो। टिटी पनि छ यता। म चाहिँ साइक्लिङ गर्दैछु। ए, साइक्लिङ गर्दैछु म चाहिँ। उफ, गर्मी नै भइसक्यो। त्यस्तो छ है त नासमा। यहाँ चाहिँ सबै कुराहरू उपलब्ध छ। त्यही भएर को को आउन चाहनुहुन्छ नासमा, अफिसर भएर भइसक्नेहरू त गइसक्नुभयो। तपाईँको पनि इच्छा छ भने चाँडो चाँडो आउनुहोला, राम्रोसँग पढ्नुहोला। आज हाम्रो हाइकिङ छ अनि हाइकिङ चाहिँ स्टार्ट भइसक्यो बिहानै। अहिले चाहिँ 7 बजिरहेको छ। हामी जाँदैछौँ रानीकोट भक्तपुर। अनि यो चाहिँ लुम्बिनीको टोली हो, अरू टोली चाहिँ गइसक्नुभयो। ल।
Hello, hi Lumbini.
Hello, hi Lumbini.
Hello hello, नमस्कार मनिष आन्टी, हामी आज आन्टी लभरमा भिडियो बनाउँछौँ है।
नमस्कार बाजे। हस्, हुन्छ बाजे।
हस् हजुर, आज हाम्रो हाइकिङ हो।
ल, कस्तो लागिरहेछ?
एकदम राम्रो, गजब।
ल।
नमस्कार।
ल, उहाँ चाहिँ हाम्रो गुरुबा हुनुहुन्छ। यो चाहिँ हाम्रो लुम्बिनीको गाडी हो, सबैजना चढ्दै हुनुहुन्छ। हाम्रो कमान्डर उहाँ हुनुहुन्छ, सानो गुरुबा हो हाम्रो सबै टिमकै सानो गुरुबा हो।
लुम्बिनी ग्रुपले रानीकोट हाइकिङको लागि हिँड्दैछ। प्रकाश दाजु यहाँ फोटो खिच्दै हुनुहुन्छ। कृपया म पनि
हामीलाई पनि सबैलाई एक एकवटा सिटमा हेर्दै लग्नु न।
सबैलाई हेलो हेलो
हामी चाहिँ अब हिँड्न लागिरहेछौँ। हाम्रो हाइकिङ चाहिँ अब सुरु हुन्छ। दुईवटा गाडी चाहिँ आइसक्यो, दुईवटा गाडी बाँकी नै छ। सबैजना हिँड्दै हुनुहुन्छ। अर्को गाडी उता आइरहेछ। ल लाइन है, लाइन साथीहरू, लाइन।
ए बाल भित्र मात्रै आयो।
कि आउ यतै कि आउँछु म त्यतै, माया पानको पात।
मेसिन गन बर बिडी खानेलाई म म हिँडी जानेलाई, सिगरेट नदेऊ म बिडी खानेलाई।
अब यता माथि जाँदा चाहिँ पार्टी भन्ज्याङ रहेछ। अब हामी चाहिँ यतातिर लाग्छौँ। यतातिर जाँदा चाहिँ रानीकोट। हाम्रो आजको गन्तव्य यतै हो है। ल काफ्लेको ल ल।
अहिले
चाहिँ हामी हाइकिङ डेस्टिनेसन पुगेर खाजा खाँदै थियौँ। सबैजना खाजा खाँदै रमाइलो गरिरहेका थियौँ। यो चाहिँ रानीकोट हो र यो खाजा चाहिँ हामीले नासबाट नै प्याकिङ गरेर आफैले आफ्नो आफ्नो खाजा बोकेर हिँडेका थियौँ। त्यही खाजा अहिले हामीले निकालेर खाँदै थियौँ। खाजा खाइसकेपछि चाहिँ सबै ग्रुपले एक एक पटक ग्रुपिङ फोटो लिने भनेअनुसार हामीले प्रत्येक ग्रुपबाट फोटो लिँदै थियौँ। र यो चाहिँ हाम्रो आफ्नै ग्रुप रहेको थियो, लुम्बिनी ग्रुप।
आउँछ हजार। अब चाहिँ फर्किन लाग्यो हामी लगभग लगभग एक घन्टा जतिको बसेपछि है भूपेन्द्र सर। हजुर हजुर हजुर, ल सर। अब चाहिँ सबै साथीहरू अब ओ ल सर ल।
खाजा साजा खाइसकेपछि एकछिन रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ र फेरि हामी हाम्रो डेस्टिनेसनतिर फर्क्यौँ, किनकि हाम्रो गाडी तल हामीलाई कुरिरहेको थियो। त्यही भएर हामी रानीकोटबाट ओह्रालो लाग्यौँ। उकालो आउँदा धेरै हिँडेकोले अहिले हामी ओह्रालो चाहिँ एकदम थोरै मात्र हिँडेका थियौँ, किनभने हामी होस्टेलमा आइपुगेर पुनः पिटी गर्नुपर्ने थियो।
आइसकेको छ। अब समूह वाइज चारवटा गाडी आएको छ। अब यो चारवटा गाडीमा आफ्नो समूह अनुसार चढेर हामी फर्किन्छौँ। फर्केपछि खाना खान्छौँ। मेरो चाहिँ कुन हो? यही रहेछ मेरो लुम्बिनी, लुम्बिनी ग्रुप यही रहेछ। अब अर्को ग्रुप त्यहाँ छ, त्यहाँपछि पनि अर्को उता छ, अगाडि एउटा छ। डिजी सर, अब फर्किरहेको छौँ हामी।
मलाई पपकर्न चाहियो। पपकर्न किनेर ल्याउनु न।
यो दिन चाहिँ ब्लड डोनेसन गर्नुपर्ने थियो र मैले पनि ब्लड डोनेसन गर्दै थिएँ। यसपछि हामी होस्टेल बसाइको अन्तिमतिर आइसकेका थियौँ।
यो चाहिँ के हो भने खाना खान कुरिराख्नु भएको टोलीहरू है, भोक पीडित,
भोक पीडित भनौँ, भोक पीडित टोलीहरू गीत गाएर
खाना खान नपाउने मायालाई डाकेको। उहाँ चाहिँ खाना नखाने मान्छे हेड सर, हाम्रो दिलीप सर। यो चाहिँ खाना खाएपछिको समय हो। हामी चाहिँ खाना खाएपछि वरिपरि घुम्दैछौँ। नाचको एक छेउको एम्बियन्स चाहिँ यस्तो छ। यो चाहिँ हेरिरहँ लाग्छ, कति राम्रो लाग्छ मलाई चाहिँ। बिहान पनि यही हेरेर सुरु हुन्छ हाम्रो दिन, अनि बेलुका पनि हामी यही हेरेर सुरु अन्त्य गर्छौँ। यस्तो छ। यता जानुभयो एउटा टिम चाहिँ, हामी चाहिँ फेरि यता जाँदैछौँ।
म चाहिँ बसन्त गिरी हो।
बसन्त गिरी हाम्रो लुम्बिनीको सेकेन्ड ह्यान्डसम हो उहाँ पनि।
Thank you very much.
कस्तो राम्रो छ है। फेरि आउन पाइन्न है यसरी बस्न हामी।
पछि हामी कहिले पनि
कहिले पनि यसरी पछि तालिम लिन आइएला, बस्ने गरी आइन्न, एक दुई दिन आइएला, यसरी बस्ने गरी आउन पाइन्न नि त। सो अब धेरै दिन छैन हाम्रो बस्ने पनि, एक हप्ता।
एक हप्ता यहाँ बस्ने
अनि हेर्नु त यस्तो गर्दा गर्दा कस्तो।
बिदा छ अब।
एभ्रिवान, यो चाहिँ हाम्रो ऱ्याफ्टिङ डे हो डिएमटिएस मोड्युल अन्तर्गत। आज चाहिँ हामी कुरिन्टार जाँदैछौँ। अनि
दुई दुई एक अगाडि एक दुई तिन दुई दुई हजुर दुई तिन चार पाँच
लुम्बिनी। क्रममा छ। यति हुँदै गर्दाखेरि मिस्टर लोचन खनाल दादा यहाँ हुनुहुन्छ, अनिल शाह यहाँ हुनुहुन्छ।
हामी खाना खान लागिरहेका छौँ। डेमो हेरिसक्यो। पहिलो चरण चाहिँ डेमो हेर्ने थियो। डेमो हेरिसके पश्चात चाहिँ यो खाना खानको लागि हाम्रो सबै टोलीहरू अगाडि बढिरहेको छ। यहाँ लाइन लागिरहेको छ। हामी चाहिँ ऱ्याफ्टिङको लागि आइसकेका छौँ। हाम्रो सबै ब्रिफिङहरू सकिएपछि यो चाहिँ हाम्रो ऱ्याफ्टिङ डेस्टिनेसन हो। And this is life jacket. फर्किने बेला भइसक्यो। फाइनल्ली हामीले चाहिँ ऱ्याफ्टिङ गरेर पनि खाजा खाएर अब फर्किन लागिरहेछौँ। तपाईँहरूको गीत सुनेर लोचन दादा निदाउनु भएको हेर्नु। कति गाह्रो।
ठिक छ, ठिक छ, दामी छ। भिडियो भयो।
पानीसँग सधैँ डराउने मान्छे म पहिलो पटक त्रिशुलीमा पानीमा डुब्न खोज्दै थिएँ, त्यही पनि डर लागेर म एकैछिनमा निस्किसकेको थिएँ। अरू सबैजना यसै गरी पानीमा रमाइरहनु भएको थियो र यो राफ्टिङको अन्तिम अन्तिम थियो। 25 दिनसम्म होस्टलमा बस्दा सिसिए अन्तर्गत एउटा एउटा एक्टिभिटिज चुज गर्नुपर्ने थियो। त्यस अन्तर्गत मैले डान्स चुज गरेको थिएँ र डान्समा चाहिँ विभिन्न सङ्घ अनुसार विभिन्न ग्रुप हुने गर्दथ्यो र ती ग्रुपमा नाच्ने सबैजनाले चाहिँ एउटा ग्रुप डान्स गर्नुपर्ने थियो। त्यही डान्स हाम्रो डान्स गुरुआमाले प्र्याक्टिस गराउँदै गर्नुभएको थियो। हामी सबैजनाले जानी नजानी सिकिरहेका थियौँ। यस डान्सले सम्पूर्ण ग्रुपलाई समेटेको थियो। चारवटा ग्रुपबाट चारवटै ग्रुपलाई प्रतिनिधित्व गर्दै विभिन्न डान्स ग्रुप अनुसार यही ग्रुपमा हामी सबैजना सँगै नाचेका थियौँ। यसरी बेलुकाको समयमा सिसिए सकिएपछि हामी रोल कलका लागि एकछिन लाइनमा उभिन्छौँ र फेरि खाना खान जान्छौँ।
मनिषा म्यामको सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो, सेकेन्ड टाइम मनिषा म्याम।
के को लागि कुर्नु भएको छ लाइन?
हजुर, मनिषा म्यामको लागि दोस्रोचोटि भात दिनको लागि।
अब भने हामी होस्टल बसाइको अन्त्यतिर आइसकेका थियौँ र हाम्रो विभिन्न क्रियाकलापहरू सुरु भइसकेको थियो। त्यसमा विभिन्न खेलहरू पनि समावेश थिए। हामी आफूले जाने जति गेमहरू खेल्ने प्रयास गरेका थियौँ। हार र जित भन्दा पनि यहाँ खेलेको गेम सधैँ स्मृतिमा रहिरहनेछ भन्ने हिसाबले हामी गेम खेलिरहेका थियौँ। आपसी गेमहरूले हामी ब्याट 40लाई आपसी चिनजानको राम्रो मौका प्रदान गरेको थियो र यो गेम खेल्नको लागि हामीसँग छुट्टै तालिका थिएन। हामीले बेलुकाको समयमा खाना खाएपछि आफैले समय मिलाएर गेम आयोजना गरेका थियौँ। गेममा केटा केटी दुवैतर्फको सहभागिता थियो। कुनै कुनै गेममा छुट्टा छुट्टै थियो भने कुनैमा मिक्स गरेर खेलेका थियौँ। समूह समूहको कम्पिटिसन रहे पनि गेम खेल्नुको मुख्य उद्देश्य एक आपसमा चिनजान र साथीत्व बढाउनु नै थियो।
मजा आयो।
त्यति धेरै रहेनछ। मैले एउटा मात्रै भिडियो लिएको रहेछु। मैले जीवनमा पहिलो पटक योग गर्दै थिएँ र सबैभन्दा आनन्द अनुभूति आइरहेको थियो। र मलाई सबैभन्दा मनपर्ने पक्ष हामीलाई योग सिकाउनुहुने गुरु हुनुहुन्थ्यो। उहाँको पोजिटिभिटी र सरलता एकदमै मन परेको थियो। त्यसले गर्दा पहिलो पटक सिक्दा पनि मैले योगमा आनन्द लिइरहेको थिएँ। जानी नजानी सबै योगका स्टेपहरू गर्ने प्रयास गरिरहेको थिएँ। सबैजनाले यसरी नै गरिरहनु भएको थियो। योग बिहानको समयमा हुने भएकोले हाम्रो दिनको सुरुवात नै योगले प्रदान गर्ने ऊर्जाबाट हुन्थ्यो। म लुम्बिनी समूहमा रहेकोले मैले सबैभन्दा धेरै भिडियो पनि आफ्नै समूहको लिएको रहेछु। र यो थियो हाम्रो बास्केटबल जितेपछिको सेलिब्रेसन। होस्टलमा बस्दासम्म जित र हारभन्दा पनि
एकदम खुसी छौँ। अघि
सामूहिक भावना सबैभन्दा ठुलो जस्तो लागेको थियो मलाई। यो चाहिँ हामी होस्टलबाट बाहिर आउनुभन्दा अघिल्लो दिन हो, जुन दिन हाम्रो पिटीको अन्तिम दिन थियो र हामीलाई यी सम्पूर्ण गेमहरू हाम्रो गुरुबा गुरुआमाहरूले आयोजना गरिदिनु भएको थियो। 24 दिनसम्म हाम्रो अगाडि पछाडि रहेर हामीलाई हरेक कुरा सिकाउनुहुने हाम्रो गुरुबा गुरुआमाहरूले हाम्रो लागि सरप्राइज गेम राखिदिनु भएको थियो, जुन हामीलाई थाहा नै थिएन र यस गेममा हामी सबैजना सहभागी भएका थियौँ। रमाइलो पक्ष त के थियो भने यस प्रकारको गेमले हामीलाई पुनः स्कुले जीवनको याद दिलाइदिइरहेको थियो, जुन हामी बाल्यकालमा खेल्थ्यौँ।
Oh my God. कहाँ टोपी दिन मिस गरे कि?
भाग विकास,
आमामा जीवन। एकजनाले कभर गरौँ त लु। Fast fast cover cover. Dilip sir, Dilip sir, cover cover.
थोरै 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 थोरै।
भेट्न लाग्यो, भेट्न लाग्यो, भेट्न लागेछ।
ओ भेट्न लाग्यो, भेट्न लाग्यो, भेट्न लाग्यो, भेट्न लाग्यो, भेट्यो, भेट्यो, अब भेट्यो, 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 भेट्यो। भूपेन्द्र सर, यस, भेट्यो, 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 भेट्यो। Yes, come on. Yeah. Yeah.
यस, अब कुद्ने नि त लेडिजकोमा।
लेडिजकोमा होइन, म जेन्ट्सकोमा कुदेर जिताइसकेँ मैले।
ओ ल सही हो, कङ्ग्रेचुलेसन। ल बाबा गुरुबा।
होइन, हुत्तेर फेरि लडिन्छ बिस्तारै बिस्तारै।
Our first runner is Manisha ma'am.
एक नम्बर।
आयो।
तयारी भइरहेछ। मनिषा म्याम फर्स्टमा आउनु हुँदो रहेछ। सृष्टि म्याम, आकृति म्याम, डोरी चुटेला है, डोरी चुटिन सक्छ बिस्तारै। ए चुटिँदैन होइन, हजुरले गर्दा चुटिन सक्छ। ए सुन होइन, सिटी सुनिन्छ, थाहा हुन्छ। यो चाहिँ प्र्याक्टिस हो है।
आते आते।
रमाइलो है, ल है, रमाइलो है।
कसको बर्थडे? आजको स्कोरर।
होस्टलमा बस्दाको कार्यतालिकामध्ये कल्चरल इभेन्ट पनि एउटा महत्त्वपूर्ण तालिका रहेको हुन्छ। सोही बमोजिम कल्चरल इभेन्ट पनि आयोजना गरेका थियौँ र होस्टलमा रहँदा गरिएका सम्पूर्ण क्रियाकलापहरूको केही फोटोहरू राखेको छु। विशेष गरी लाई हरेक दिन डोर्याउनुहुने हाम्रो गुरुबा गुरुआमाहरूलाई हृदयदेखि नै धन्यवाद। समयको रूपमा हेर्ने हो भने हामीले नासको होस्टलमा जम्मा 25 दिन बितायौँ, तर यादहरू भने हजारौँ बनेका थिए। अब फेरि यो दिन त आउँदैन, तर त्यहाँ बिताइएका प्रत्येक यादहरू भने सधैँ आउने नै छन्।